नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल रैबार। दर्शकवृन्द, मैले तपाईँलाई भिडियोमा देखिराखेको दृश्य खुला मञ्चको हो। तपाईँले भिडियोमा देखिराख्नु भएको छ, पूर्व सेनापति रुकमान कटुवालले आज सडकमा बसेका भोकाहरूलाई खाना खुवाउँदै हुनुहुन्छ। खुला मञ्चमा खाना खाइरहँदाखेरि रुकमान कटुवालकै अगाडि सर्वसाधारणहरूले सोधेका छन्,
सबले जस्तो भन्नुभयो त्यो पुगेको छैन अहिलेसम्म। किन हामी
त्यही नपुगेर त यस्तो गर्नु पर्यो तपाईँहरू।
यस्तो पनि छ। अब
एकजना यहाँ भात खाँदा हाम्रो पेट पालेको छ, तर हाम्रो बालबच्चा कसैले पालेको छैन।
सही कुरा।
चिफ साहब खुद आउनु भएको छ, तपाईँको राज तपाईँहरूको छ नि, एउटा
बाबु, म एउटा गरिब ठाउँबाट आएको, गरिब ठाउँमा जन्मेको बच्चा।
तपाईँहरू छ नि, तपाईँहरू एउटा ठुलो पदमा हुनुहुन्छ होइन, तर गरिबहरूलाई कहिले हेर्नु सक्नु भएको छ?
हामी त खाना खानको लागि खुला मञ्चमा आउँछौँ, तर घरमा बसेका परिवारलाई कसरी खाना खुवाउने, परिवार भोक भोकै छ भनेर रुकमान कटुवालसँग गुनासो पोखेका छन्। आउनुहोस्, तपाईँलाई थप जानकारी पाउन मन छ भने कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई सम्मान स्वरूप सेयर गर्न चाहिँ नबिर्सिनुहोला।
बुढी पनि छ। ए ल, दिनु, उता पनि बुढी पनि छ अरे। हामीलाई अलिक परिवार छ अरे। ल, पेटभरि खानुहोस् है त।
ए हो,
हाल्नु न, बाटामा हाल्नु न। एक सय होइन, 183,
183 भनेको
183 दिन, 6-7 दिन हुन्छ, 14 गतेदेखि।
183 दिन भयो, 183 दिन भयो नि। हजुर, 183, चैतको 14।
हजुर, हजुर।
भनेपछि तपाईँहरूले यहाँ मात्रै खुवाउने हो? कसरी जम्मा हुन्छ?
अब यो फर्स्टमा त अब मैले आफ्नो व्यक्तिगत नै स्टार्ट गरेको थिएँ। त्यसपछि राम्रो राम्रो मान्छे जुटिसकेपछि अनि कसैको बर्थडे, कसैको तिथि, कसैले अब यस्तै मेरो अवसरको दिनमा यहाँको या कोच यस्तै गरेर खाइदिनु भनेर चाहिँ अहिले। हजुर हुन्छ। ए पहिला खाना बाँडौँ न सर, हजुरको हातबाट चाहिँ आज खाना बाँड्नु हुन्छ।
पहिला यो खाना
बुवा,
हजुरहरूलाई धेरै धेरै बधाई छ।
हजुर, मेरो बुवा चाहिँ उहाँ
तपाईँको अनि यो छ नि सर, यो देशमा सधैँ यही तरिकाले जनतालाई अब यो अवस्था आइरहेछ, उहाँले सहयोग गर्नुभयो होइन। अब यो सधैँभरि चाहिँ सङ्घ संस्थाले खुवाएर साध्य लाग्छ कि जति सक्दो कोसिस गर्ने हो, कोसिस त गर्ने, दीर्घकालीन समस्या पनि त निकाल्नु पर्ला नि, निकाल्न पर्ला।
पेपर बाँड्नु न, पेपर बाँड्नु। हामीलाई पनि अस्ति यहाँनिर संविधान दिवसमा पनि हामीले यहाँ खाना खुवाएको
अब हामीले नै निकाल्नु पर्ला। राजेशले पनि आउनु
अस्ति यही 4-5 दिन पहिला आउनुभएको थियो।
राजेशले देखेको
हजुर, यहाँ अस्ति हाम्रो एलिजा दिदी पनि आउनुभएको थियो।
थाहा पाएँ। ए हो,
हजुर, ऋषि धम्म सर पनि अस्ति आउनुभएको थियो। अब यस्तो राम्रो काम गरिसकेपछि अहिलेसम्म हामीले कुनै सरकारको विरोध गरेको छैन, केही गरेको छैन। आफ्नो
सरकार त्यतातिर चाहिँ लागुन् सबै नेपालीहरू, नेपालका निर्णयकर्ताहरू, मेरो त्यही नै शुभकामना छ र म त्यही नै चाहन्छु। हस्, धन्यवाद। अहिले यस्तो ठाउँमा आएर यहाँभन्दा बढी कुराहरू गर्दा अलिक राम्रो हुँदैन। यहाँ चाहिँ एउटा सेवाको भावनाले आइरहेको यत्रो गर्नुभएको छ उहाँहरूले।
हाम्रो चिफ साहबले जस्तो भन्नुभयो,
यसलाई चाहिँ यो चाहिँ विभिन्न किसिमको
र हामीले अब
चिफ साहबले जस्तो भन्नुभयो त्यो पुगेको छैन अहिलेसम्म। किन हामी
त्यही नपुगेर त यस्तो गर्नु पर्यो तपाईँहरू।
यस्तो पनि छ। अब
एकजना यहाँ भात खाँदा हाम्रो पेट पालेको छ, तर हाम्रो बालबच्चा कसैले पालेको छैन।
सही कुरा।
चिफ साहब खुद आउनु भएको छ, तपाईँको राज तपाईँहरूको छ नि, एउटा
बाबु, म एउटा गरिब ठाउँबाट आएको, गरिब ठाउँमा जन्मेको बच्चा।
तपाईँहरू छ नि, तपाईँहरू एउटा ठुलो पदमा हुनुहुन्छ होइन, तर गरिबहरूलाई कहिले हेर्नु सक्नु भएको छ?
अब हेर्नुहुन्छ ठिकै छ होइन। अब सर आउनु भएको छ।
हेरेर देखाइदिनुहोस्, हेरेर देखाइदिनुहोस्। हाम्रो पनि ज्यान पालोस्, तपाईँहरूको पनि ज्यान पालोस्, त्यो गरिदिनुहोस्। कुर्ची मात्रै ठुलो होइन, कुर्ची मात्रै ठुलो होइन।
ल हामीले अब यहाँ होइन ल होइन कुर्सीको छैन र यहाँनिर हस् सर, हस् सर, ल
ल अब यो खाना ल ठिक छ, अब यो मेरो खानाको लागि
र हामीले अहिले 500-600 जनालाई पनि यहाँ खाना पहिला खुवाउँथ्यौँ होइन। अनि हामीले कतिपय मान्छेहरूलाई काममा पनि पठाइसकेको छौँ, कतिजना मान्छेलाई घर पनि पठाइसकेको छौँ।
घर पनि ठिकै।
अहिले पनि ल ल जाऊँ जाऊँ ल
ल एउटा एकैछिन
ल ल है।
ए भात कति धेरै धेरै हाल्दै।
गुडी पनि छ। ए ल ल ल दिनु, उता पनि गुडी पनि छ अरे। हामीलाई अलिकति परिवार छ अरे। ल ल पेटभरि खानुहोस् है त। लाइनमा जाउँ।
हामीले देख्न सक्छौँ पूर्व चिफ नेपाल आर्मीका रुकमान कटुवाल यतिखेर गरिब र दुखीहरूलाई खाना खुवाउँदै गर्नुभएको छ।
गाह्रो छ
एउटा ठुलो कुरा हो र यो सम्माननीय काम हो, किनकि यी दिन दुखी गरिबहरूलाई चाहिँ सदैव मद्दत गरिरहने र यी व्यक्तिहरूलाई खाना खुवाइरहने।
खाना लिएर आउनु।
जो आउँछु यहाँको एउटा फेस गरौँ र कसरी
यसरी टाँसिएर बस्नु भएको छ दाइ, अघि त हटाइदिएको थियो, फेरि कहाँबाट यहाँ बिचमा आउनु? यसरी नगरिदिनुहोस् है भोलिदेखि।
अलिकति साइड डिस्टेन्स मेन्टेन गरेर।
ए कति बजी जाने हौ?
कुन ठाउँ?
छुट्छ नि तिनीहरू।
कुन ठाउँ?
महेन्द्र पुलिस क्लब।
दुई तिनवटा सर्ट हानिदिनु होला, म तरकारी लिएर आउँछु। ल
तिनीहरू कति बजी छुट्ला यार? फोनै अफ छ, एकजनालाई फोन गरेको।
राम्रो छ एकदम। क्याम्बोलाई चाहिँ मान्नुपर्छ एकदम।
कसलाई मान्नुपर्छ रे बाबु?
क्याम्बोले खानालाई मान्नुपर्छ। आजको खाना पनि राम्रो छ, हिजोको खाना पनि राम्रो छ, बिहान नै खाएको हो होइन, त्यही खाना हो, एकदम राम्रो छ। यो भोक लागेको बेलामा खाना पाएको राम्रै हो।
हजुर ल ल रमा बोगटी म्याडम अगाडि आउनुहोस् त, थोरै कुराकानी गरौँ हजुरसँग। हजुर, आज हजुरको संयोजनमा यो सबैको।
हामी लायन्स क्लब उपहार हो हामी होइन।
हजुर हजुर
त्यो अब सबै क्लबहरूले खुवाइरहेछ होइन। आज चाहिँ हामी लायन्स क्लब उपहारबाट संयोजनालाई हामीले खानाको आयोजना गरेको होइन।
हजुर,
यहाँबाट खिच्नु।
अब त्यही हो, 200 200 300 जनालाई आयोजना छ। अहिले यहाँ को पनि आउनुहुन्छ अरे, को भनेर कटुवालजी पनि आउनुहुन्छ अरे,
पूर्वप्रधान सेनापति। हजुर
हामीले भोलि फेरि यहाँ चितवनको चेपाङ बस्ती जाँदै हुनुहुन्छ हाम्रो भाइहरू, यहाँको ऐतिक भाइहरू।
हजुर हजुर हजुर
अनि उहाँहरूले चाहिँ अलिअलि खाद्यान्न पनि त्यहाँ वितरण गर्नुहुने रे। अनि हामी हिजो सामान पुर्याउनु जाँदा दिदीहरू कपडा ल्याइदिनुहोस् है, अलिअलि त्यहाँ चेपाङ बस्तीमा वितरण गर्न पर्यो भनेर भन्नुभयो।
हजुर हजुर
हामीले कपडाहरू पनि ल्याइदिएको छौँ।
हजुर
अब पछि पनि हामी सहयोगहरू गर्छौँ। पानी अहिले हामीले कति थुप्रै पानी पनि ल्याइदिएको छौँ यहाँ सबैलाई खानालाई है।
हजुर।
त्यही हो, अब सेवा हो, सेवा गर्ने हाम्रो क्लबले चाहिँ सेवै हो गर्ने,
होइन, लायन्स क्लबको स्थापना नै समाजमा सेवा गर्ने भन्नको लागि स्थापना भएको हो होइन।
सेवा we serve भन्छ, हामी सेवै गर्ने, हामी सेवा।
दिदी एउटा कुरा बताइदिनु न, समाजमा कोही पनि मानिसलाई भोको राख्न नदिन र कुनै पनि मानिसलाई नाङ्गो राख्न नदिनको लागि के गर्नु पर्ला?
हजुर अब त्यो अब सरकारले त केही गर्दैन हेर्नुहोस् भाइ है।
हजुर।
अब हामीले सकेको यही सङ्घ संस्थाहरू मिलेर, कसै दिदीबहिनीहरूले मिलेर उठेर सबैजना मिलेर सहयोग गरेर मुठो मुठो एक मुठो एक मुठीबाट समुद्र बन्ने हो भाइ।
सबैले सहयोग गरेर मुठी मुठीबाट अलिकति समुद्र बन्ने त हो।
हजुर हजुर।
आज पनि 200-400 जनालाई खुवाउला भन्ने हाम्रो।
हामीले नि आज हाम्रो क्लबले धेरैले खुवाइसकेको छ।